Oh my God guys, म सिलगढीबाट यति रसमा आइपुग्यो because I want to check my channel होइन। गाइस आज म यस्तो तर्सेको छु, यस्तो तर्सेको छु, to be honest I never हुन्छ नि जिन्दगीमा यति धेरै मेहनत गरेको छ यो च्यानलको लागि। मेरो यो च्यानल केही भयो भने होइन मलाई कस्तो मतलब कस्तो टेन्सन फिल भएको कि, किनकि म आउँदै थियो होइन बाटोबाट, म सिलगढीमा थियो गाइस, अनि मेरो केही कामले म सिलगढी गइरहेको थियो। अनि त्योपछि रमाइलो गरिरहेको थियो सिलगढीमा, रमाइलो भन्दाखेरि पनि त्यो भ्लग्सहरू गरेर इन्जोय गरिरहेको थियो। अनि सडनली मलाई पिकाले कल गर्छ कि Pasang what happen to your video, video नै युट्युबमा छैन भने होइन। अनि मैले चेक गरेँ गाइस, चेक गर्नुको बाद के भन्छ इन्टरनेट पनि यस्तो प्रब्लम हुँदै थियो कि। अनि त्योपछि छिटो छिटो अहिले म काम गर्दैछु गाइस, अनि म भ्लग पनि बनाउँदैछु, किनकि तपाईँहरू कति धेरैजनाले मलाई रिक्वेस्ट गरिरहनु भएको थियो कि भाइको फेस रिभिल गर्नु भनेर। अनि मैले आजको दिन लाइक निकालेर मैले भाइको उयो के भन्छ फेस रिभिल गर्नुको लागि लाइक मतलब सब कुछ गरिसकेको थियो। अनि तपाईँले भिडियो कति धेरैजनाले हेऱ्यो हेरेन I don't know, तर तपाईँहरूले कति धेरैजनाले अहिले हेर्नुको लागि ट्राई गर्नुहुँदैछ भने युट्युबले मेरो भिडियो नै आउट गरिदिएको छ। अनि I don't know कि मेरो यो भिडियो पनि बस्छ कि बस्दैन, because it's my second अनि third, I think it's my third strike in my channel. अनि हेर्नु न यो अहिले मेरो युट्युब च्यानल नै पुरा ल्याक हुँदैछ। मेरो जतिजना क्रिएटर हुनुहुन्छ उहाँहरूको स्टुडियो हुन्छ होइन, मेरो त स्टुडियो नै सो गरेको छैन guys. I feel so worried होइन, एकदम टेन्सन लागिरहेछ, because तपाईँहरू सबैजनालाई थाहा छ स्ट्राइक लागेपछि चाहिँ कत्रो ठुलो ठुलो युट्युबरको एकाउन्ट पनि आउट भइरहेको छ। फर इक्जाम्पल गरिमा एन्टरटेनमेन्ट हाम्रो पदम जोजोहरूको पनि मेन एकाउन्ट पनि स्ट्राइकले गएको थियो होइन। सो मलाई यति टेन्सन लागेर म यति छिटो छिटो त्यहाँबाट डाइरेक्ट क्याब गरेर आएर मैले अहिले म यति छिटो छिटो मेरो ड्यासबोर्डहरू हेर्दैछु। हेर्नु न केही छैन कि गाइस, ड्यासबोर्डहरू पनि सब ब्ल्याङ्क आइदिइरहेको छ कि गाइस। I'm so worried के, मलाई यति टेन्सन लागिरहेको छ, यति मेहनत गरेर मैले एउटा हुन्छ नि एउटा कन्टेन्ट बनाउनुको लागि आफ्नो पुरा दिन दिनुपर्छ, प्लस त्यसमा एडिटिङ, अनि I think मैले बहुत कुछ दिन्छ। अनि मेरो एउटा के गल्ती भयो भन्दाखेरि म एज ए कन्टेन्ट क्रिएटर मैले पनि यो ध्यानमा राख्नु पर्थ्यो कि एउटा नानी भनेको सेन्सिटिभ चिज हो होइन। अनि मैले नानीको सानो क्लिप हालिदिएको थियो जसमा चाहिँ नानी नेकेड थियो, नुहाइरहेको थियो। अनि मैले त त्यो अस्ति नै पनि अपलोड गरेको थिएँ होइन, त्यसमा पनि मलाई त्यो इमेल त आएको थियो कि तिमीले गाइडलाइन्स पार गर्दैछ, don't do like that भनेर। पहिला मैले निमसाङकोमा पनि आएको थियो, अनि अहिले अस्ति भर्खर भाइ उयो भाइलाई नुहाउँदैछ फर the first time भनेर मैले त्यही हाल्दाखेरि पनि अहिले हेर्नु न अहिले त मेरो एकाउन्टबाट भिडियो नै डिलिट गरिदियो। अनि it's been a very big strike होइन। मलाई यो भिडियो म अहिले बनाएर हाल्दैछु, तर यो च्यानलले फेरि डिलिट गरिदिएपछि त मैले I don't know के गर्नुपर्छ भनेर कस्तो टेन्सन लागिरहेको छ कि गाइस। ओ my God, हेर्नु न यस्तो काप्दैछु म लिटरली हुन्छ नि, यति नर्भसमा आएको गाइज। म तपाईँहरूलाई त्यही भन्नु चाहन्थेँ कि गाइज मेरो युट्युब च्यानलबाट एकाउन्ट, मेरो युट्युबबाट चाहिँ भिडियो युट्युबले नै डिलिट गरिदिएको। अनि इफ तपाईँहरू पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने प्लिज बेबीहरूको केही सेन्सिटिभ चिजहरू नहाल्नु होला, तपाईँहरूको एकाउन्ट उड्नु चान्स हुँदो रहेछ। भगवान् प्लिज यो भिडियो पनि डिलिट गरिदिएपछि त त्योपछि त म गयो, त्योपछि त मेरो। अनि मैले त्यो भिडियोलाई फेरि मेरो अहिले भर्खर मैले डिलिट गरिदिएको, त्यसले मलाई मेसेज के आइरहेछ भन्दाखेरि तिमीले यो डिलिट गरिदिएपछि पनि तिम्रो स्ट्राइक त रहन्छ रहन्छ, त्यो स्ट्राइक भएको हो, तिमीलाई स्ट्राइक त दिन्छ, त्यो जिन्दगीमा पनि अन्डु गर्नु सक्दैन। अन्डु हुन्छ नि एउटा, अब डिलिट केही भिडियोहरू डिलिट गरेपछि पनि फेरि डिलिटको भरे पोस्टमा बस्छ होइन। सो त्यस्तो भइरहेछ, यस्तो टेन्सन के गाइज। हेर्नु न केही आएको छैन, आएको छैन। अब सेटिङमा गएर हेर्दाखेरि पनि केही अनै भएको छैन क्या। अब म यो भिडियो अपलोड गरेपछि पनि युट्युबले यो भिडियो राख्छ कि राख्दैन भनेर I don't know guys. के भयो यार अचानक यस्तो, ओ my God, यति सालको मेहनत गाइज मैले यहाँ यो च्यानलको लागि ला जिरो ब्लग लिमिटेड 500 मैले 5 वर्ष दिइरहेको छ यार। यो म स्क्रिनमा यता राखिदिन्छु होइन, मेरो यो च्यानलको चाहिँ यो के भयो यो यस्तो वाला मेसेज आइरहेछ गाइज, यस्तो टेन्सन। यो क्यान्सल यो ल अहिले यो नर्भसमा मैले के के गरेपछि त मेरो ज्यान खतम हुन्छ। ओ my God guys, म त्यही भन्नु चाहन्छु कि तपाईँहरू पनि प्लिज त्यस्तो नगर्नु होला। यहाँ मैले अहिले भर्खर एउटा त्यही भिडियो डिलिट गरिदिएको कि मैले भाइको फेस रिभिल भिडियोमा चाहिँ मेरो डरलाग्दो दिइदियो नि यार।
दिइरहेको छ, रिमुभ गरिदिएँ के। के भयो यार यस्तो। बिहान पनि भिडियो अपलोड गर्दाखेरि पनि गाइज, अब नर्मली हामी त भिडियो अपलोड गरेर छोड्छौँ होइन, अनि छोडेपछि आउँदाखेरि त त्यो अपलोड भएर बसेको हुन्छ। तर म आज दिनभरि काम गरेर पनि भ्लग्सहरू बनाउँदै थिएँ, क्यामेराबाट भ्लग्स बनाउँछु होइन, भ्लग्स बनाएर बादमा मैले आएर मेरो फोन चेक गर्छु त भिडियो अपलोडै हुँदैन, अपलोडै हुँदैन। तर मैले फेरि बादमा डिलिट गरेर त्यसलाई अपलोड गरेको थियो। अनि अपलोड गरेर हामीले सेड्युलमा राख्छौँ होइन, त्यो सेड्युलमा हुँदाखेरि अहिले हेर्नु न, मलाई पिकाले फोन गरेर भन्दाखेरि मात्रै थाहा पाएको क्या। गाइस टेन्सन र गाइस, म त्यही सोच्दैछु कि इफ यो च्यानललाई के भएपछि त ला, म तपाईँलाई यो भन्नु चाहन्छु, मेरो यो च्यानललाई के भएपछि त म फेरि न्यू च्यानल खोल्नुपर्छ। त्यसको लागि पनि न्यू च्यानलको लागि पनि हामीले यसले के हुन्छ कि हुँदैन मलाई टेन्सन के। पहिला पनि मेरो युट्युब एकाउन्ट उडेको हो कि गाइस, मैले एउटा कस्तोरी मगाएको, कस्तो के के गरेर अबि, अनि अहिले पनि यस्तो हुँदाखेरि। सो गाइस, मेरो गल्ती चाहिँ के भयो भन्दाखेरि अब हिजोको भ्लग चाहिँ आज यो जो अपलोड गरेको थियो त्यो भ्लग चाहिँ के भयो भन्दाखेरि नानीको सानो पार्ट हालेको थियो मैले। सानो पार्ट भन्दाखेरि पनि ज्यादा लामै पार्ट थियो, अनि नानीको पार्ट चाहिँ एकदम सेन्सिटिभ पार्ट हुँदो रहेछ, अनि त्यस्तो चिजहरूलाई चाहिँ हाल्नु हुँदैन रहेछ युट्युबमा। मलाई अब म बहुत चेत्यो क्या गाइस, अब म कहिले यो अपलोड गर्दैन यस्तो। अनि अहिले म यो भिडियो अपलोड गर्दैछु। इफ यो भिडियो तपाईँहरूले हेर्नुहुँदैछ भने प्लिज म यो रिक्वेस्ट गर्न चाहन्छु कि मेरो यो च्यानललाई अब के गर्नु, के रिक्वेस्ट गर्ने, मलाई पनि केही आइडिया छैन क्या। युट्युबले पनि हाम्रो कहिले सुन्दैन गाइस, जे भयो भने पनि ढङ्ग उडाइदिन्छ अनि केही सुन्दैन। इफ ओ भगवान्, म युट्युबको बारेमा नराम्रो केही पनि भन्दैन, किनकि फेरि यो भिडियोमा पनि स्ट्राइक हानिदिएपछि यो हो। सो गाइस, म यही भन्नु चाहन्छु कि मैले आज एउटा भिडियो हालेको थियो बेबीको फेस रिभिल होइन, अनि त्यसमा चाहिँ मैले अलिकति धेरै क्लिप्स चाहिँ नानीको हालिदिएको थियो। इफ तपाईँहरू पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ र युट्युबतिर कन्टेन्ट बनाउनुहुन्छ भने सेन्सिटिभ चिज जसमा चाहिँ कोही चिज नेकेड छ अनि केही पनि छ जे सेन्सिटिभ उनीहरूको गाइडलाइन्सलाई हार्म गर्छ, प्लिज त्यस्तो भिडियोहरू अपलोड नगर्नुहोला, नभए तपाईँहरूको एकाउन्टमा पनि मेरो जस्तो ह्याम्पर हुन्छ। I don't know, अब यो भिडियो अपलोड गर्छु म अनि के हुन्छ I don't know, अब यसमा कस्तो उहाँहरूको रियाक्सन हुन्छ। इफ मेरो च्यानल टु बी कन्टिन्यू चल्छ भने म हर रोज भिडियो अपलोड गर्छु। इफ अहिले यो भिडियो पनि उडाइदिएपछि त I don't know उसको बाद के हुन्छ कस्तो हुन्छ, I don't know. मलाई यति धेरै कल्स यति धेरै मेसेज आउँदैछ कि मलाई मात्रै थाहा छ। मैले छिटो छिटो स्टोरी पनि हालिदिइरहेको थियो, यस्तो काप्दैछु हेर्नु न गाइस, बहुत डर लाग्दो रहेछ यार यस्तो के भयो भने त। मलाई मेसेज गरिराख्नु भएको छ एकजना बहिनीले, this is because तपाईँले सानो बेबी देखाउनु भयो होला भिडियोमा, it's sensitive, त्यही भएर अरे। बहिनीले मलाई मेसेज गर्नुभएको छ अनि त्यही भएर होला भन्दैछ। गाइस सायद त्यही होला, मेरो गल्ती नै त्यही भयो। त्यही भएर म भर्खर भर्खर अहिले भर्खर म सिलगढीबाट आएर यो भिडियो रो अपलोड गर्दैछु। तपाईँहरूलाई थाहा भयो होला कि मेरो भिडियो चाहिँ किन डिलिट भयो, किनकि मैले बेबीको सानो केही क्लिप्स हालेको थियो अनि त्यहीपछि मेरो यो एकाउन्टको भिडियो नै डिलिट गरिदियो युट्युबले। Not only delete, मलाई स्ट्राइक पनि दिएको छ। I don't know, अब यो भिडियो म अपलोड गरेर हेर्दैछु अनि मैले यो भिडियो कस्तो के बनायो I don't know. म एकदम नर्भस छु। म आउने बित्तिकै लुगाहरू पनि फेरेको छैन, म डाइरेक्ट यस्तो क्या, हेर्नु न बिस्तारहरू पनि मैले यस्तो बादाम बुदुङ छोडेर राखिरहेको थिएँ रुम, अनि डाइरेक्ट आयो, डाइरेक्ट बनायो अनि डाइरेक्ट अपलोड गर्दैछु। सो ओके गाइस, यो भिडियो रहन्छ भने कन्टिन्यू गरौँला, अनि यो भिडियो रहेन भने न्यू च्यानल खोल्नु पर्ला होला है गाइस, जसमा चाहिँ अब जिरोबाट स्टार्ट गर्नुपर्छ। If you guys have any idea कि मैले यो स्ट्राइकलाई कसरी हटाउनु सक्छु, र यो स्ट्राइकलाई मैले कसरी हटाउँदा हुन्छ, त तपाईँले मलाई प्लिज कमेन्ट सेक्सन या मलाई इन्स्टाग्राममा डिएम गर्नु सक्नुहुन्छ, फेसबुकमा डिएम गर्नु सक्नुहुन्छ, म चेक गर्छु। मेरो यो युट्युब स्टुडियो पनि खोलेको छैन कि गाइस, अचानक के भयो भाइ। झन् म अहिले यति मेहनत गर्दैछु, तपाईँले मलाई यति धेरै माया गर्नुहुन्छ भनेर मैले सब कुछ अहिले आस्ते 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 सब कुछ गर्दै थियो, सडनली यसो भयो क्या। सो के गाइस, म के भन्नु छैन ज्यादा। अब यो भिडियो म हेर्छु अपलोड गरेर, इफ रहन्छ भने रह्यो, रहेन भने सी यू नयाँ पासाङ मोक्तानको च्यानलमा होइन। Okay guys, bye.